त्यो विषय बडो सेन्सिटिभ विषय थियो। त्यसको पछाडि पनि मेरो आफ्नै कथा छ। म एसएलसी पास गरिसके पछाडि होइन, कलेज जान थालेपछि एकचोटि भयङ्कर बिरामी परेँ। बाथको रोगले च्याप्प समात्यो। त्यस पछाडि 9 महिना जति म ओछ्यान परेँ र मेरो 1 वर्ष गयो। त्यसपछि म अर्कै कलेजमा भर्ना भएँ, क्लास 11 पढ्न थालेँ। 11 पुरै पढेँ, 12 क्लास पनि जान थालेँ। फेरि बिरामी परेँ, त्यही बिरामी। फेरि म 7 महिना जति बिरामी परेँ, ओछ्यानै भएँ। त्यसपछि त्यो +2 गर्ने 4 वर्ष लाग्यो। मास्टर्स पढ्न थाल्दाखेरि फर्स्ट इयरको एक्जाम थियो। फर्स्ट इयरको एक्जाममा त्यस्तै बिरामी परेँ। एक्जामकै बेलामा दुखी दुखी होइन, जिउ चलाउनै नसक्ने, दुखी दुखी गर्ने एक्जाम सेन्टर गएँ। एक्जाम चाहिँ मजाले दिएँ, राम्रो मार्क्स पनि आयो। तर म कलेज जानै पाइनँ। सेकेन्ड इयरको अधिकांश लस चाहिँ भएन, कलेज जान पाइनँ। एकदमै जिन्दगीदेखि नै एकदमै हताश, उदास, एकदमै निराश भएँ। अनि त्यो बेलामा चाहिँ झन्डै झन्डै एउटा भएभरको जम्मै दबाई चाहिँ म खाइदिउँ जस्तो मलाई त्यो फिल भयो कि। र यो जिन्दगी के रहन्छ, सधैँभरि बिरामी मात्रै हुनुपर्ने रहेछ, सकियो, सकिदिन्छु जिन्दगी जस्तो फिल आयो एकचोटि मलाई। तर त्यो कुरालाई चाहिँ नि पछि गएर चाहिँ के भयो भने एउटा म त्यति बेला पत्र पत्रिकाहरूमा लेख्थेँ, एउटा आर्टिकल लेखेँ मैले। त्यो आर्टिकलको शीर्षक चाहिँ "र मैले आत्महत्या गरिनँ" भन्ने थियो। अनि यो मैले यी सबै अनुभवहरू चाहिँ मिलाएर त्यो चाहिँ एउटा संस्मरण भन्छौँ हामी होइन, संस्मरण चाहिँ लेखेँ। त्यो लेखिसकेपछि त्यसले एकदम राम्रो खालको एटेन्सन पायो, राम्रो खालको पाठक पायो। सुबिनले चाहिँ समर लभ साया मात्रै लेख्दैन, यस्तो सेन्सिटिभ चिज पनि लेख्दो रहेछ भन्ने चाहिँ भयो। अनि त्यही कन्टेन्ट मसँग थियो, समर लभ साया मनसुन लेखिसकेको अवस्था। अब के लेख्ने भन्ने बेलामा चाहिँ होइन, अब सधैँभरि यो लभ स्टोरी रिपिट हुन्छ, मान्छे एउटै चिज हुन्छ, फरक स्टोरी लेख्नुपर्छ, फरक गर्नुपर्छ भन्ने भएपछि त्यो आर्टिकललाई विस्तार गरेर एउटा किताब किन नलेखौँ त भन्ने भयो क्या मलाई। अनि त्यो त फेरि अब मैले धेरै रिसर्च पनि गर्नु पर्दैन। किन पर्दैन भन्दा मेरो अनुभव हो सबै।
जीवनको भोगाइ हो।
जीवनको भोगाइ। मान्छेको सबैभन्दा ठुलो अनुसन्धान भनेको, रिसर्च भनेको आफ्नो अनुभव रहेछ कि। अनुभवभन्दा ठुलो रिसर्च के पनि हुँदैन। त्यो अनुभव मैले अब 50 जनाको इन्टरभ्यू लिँदै हिँड्नु पर्थ्यो होला, अनि त्यो रोगबाट गुज्रिनेहरूको, त्यो रोगले कस्तो पीडा दिन्छ भनेर थाहा पाउनेहरू त्यो गर्नु पर्थ्यो होला, कति डक्टरहरूको इन्टरभ्यू लिँदै हिँड्नु पर्थ्यो होला। तर मेरो आफ्नै जिन्दगीमा एकदम सुरक्षित छ त्यो चिज भनेर मैले त्यसलाई चाहिँ एकदमै सम्झी सम्झी होइन, त्यो चिजलाई मजाले एउटा उपन्यास चाहिँ तयार गरेँ। त्यसको नाम चाहिँ प्रिय सुफी।